श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज पाँचौं स्कन्धको 19औं अध्याय छ। किम पुरुष र भारतवर्षको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, राजन, किम पुरुष वर्षमा श्री लक्ष्मणका जेठा दाजु आदि पुरुष सीतापति भगवान रामका चरणहरूको सन्निधिका रसिक परम भगवान भागवत श्री हनुमान अरू किन्नर सहित अविचल भक्तिभावले उहाँको उपासना गर्दछन्। त्यहाँ अरू गन्धर्वहरूसहित आष्टिसेन उनका स्वामी भगवान रामको परम कल्याणमय गुणगाथा गाउँदै रहन्छन्। त्यसलाई सुन्दै हनुमान स्वयं पनि ओम नमो भगवते उत्तम श्लोकाय नमः, आर्य लक्षण शीलव्रताय नमः, उपशिक्षितात्मन उपासित लोकाय नमः, साधुर्वाद निकर्षणाय तमो नमो ब्रह्मणदेवाय महापुरुषाय महाराजाय नमः। अर्थात् हामी ओमकार स्वरूप पवित्र कीर्ति भगवान श्री रामलाई नमस्कार गर्दछौँ। हजुरमा सत्पुरुषहरूको लक्षण शील र आचरण विद्यमान छ। हजुर बडो नै सम्यक चित्त, लोक मर्यादाको पालक, साधुताको परीक्षाको निम्ति कटौती समान, कसौटी समान र अत्यन्त ब्राह्मण भक्त हुनुहुन्छ। यस्ता महाराज रामलाई हाम्रो फेरि फेरि नमस्कार छ। यो मन्त्र जप्दै यसरी उहाँको स्तुति गर्दछन्। भगवान, हजुर विशुद्ध बोध स्वरूप अद्वितीय आफ्नो स्वरूपको प्रकाशले गुणहरूको कार्यरूप जाग्रतादि सम्पूर्ण अवस्थाहरूलाई निराश गर्ने सर्वान्त परम शान्त शुद्ध बुद्धिले ग्रहण गरिन योग्य नाम रूपबाट रहित र अहंकार शून्य हुनुहुन्छ। म हजुरको शरणमा छु। प्रभु, हजुरको मनुष्य अवतार केवल राक्षसहरूको वधको निमित्त मात्र होइन, यसको मुख्य उद्देश्य मानिसहरूलाई शिक्षा दिनु हो। किन होइन भने आफ्नै स्वरूपमा रमण गर्ने साक्षात जगतात्मा जगदीश्वरलाई सीताको वियोगमा यतिको दुःख कसरी हुन सक्छ? हजुर धीर पुरुषहरूको आत्मा र प्रियतम भगवान वासुदेव हुनुहुन्छ। त्रिलोकको कुनै पनि वस्तुमा हजुरको आसक्ति छैन। हजुर सीताको निम्ति न मोहमा प्राप्त हुनुहुन्छ, न लक्ष्मणजीलाई नै त्याग नै गर्न सक्नुहुन्छ। हजुरको यो व्यवहार केवल लोक शिक्षाको निम्ति हो। लक्ष्मणाग्रज, उत्तम कुलको जन्म, सुन्दरता, वाक्चतुर, चातुरी, बुद्धि र श्रेष्ठ योनि, यिनीहरूमा कुनै पनि गुण हजुरको प्रसन्नताको कारण हुन सक्दैन। यी कुरा देखाउनलाई नै यो सब गुणहरू नभएका हामी वनवासी बाँदरहरूसँग मित्रता गर्नुभएको छ। यसैले देवता, असुर, बाँदर अथवा मानिस जोसुकै सबैले सबै प्रकारले श्री राम रूप हजुरकै भजन गर्नुहुन्छ। किनभने हजुर नर रूपमा साक्षात् श्री हरि नै हुनुहुन्छ र थोरै गरे पनि ज्यादै धेरै सम्झनुहुन्छ। हजुरको कृपालुपनको कहाँसम्म वर्णन गरौँ? हजुर यस्ता आश्रित वत्सल हुनुहुन्छ कि स्वयं दिव्यधाम सवारी हुँदा समस्त उत्तर कोसलवासीहरूलाई पनि आफ्नो साथमा लिएर सवारी भएको थियो। भारतवर्षमा पनि भगवान दयावश नरनारायण रूप धारण गरेर संयमशील पुरुषहरूमाथि अनुग्रह गर्नलाई अव्यक्त रूपले कल्पको अनन्त तक तप गर्दै रहनुहुन्छ। उहाँको यो तपस्याले धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य, शान्ति र उपरतिको उत्तरोत्तर वृद्धि भएर अन्तमा आत्मस्वरूपको उपलब्धि गराउँछ। त्यहाँ भगवान नारद स्वयं श्री भगवानले नै आज्ञा भएको सांख्य र योग शास्त्र सहित भगवान महिमालाई प्रकट गर्ने पाञ्चरात्र दर्शनलाई सावर्णी मनुलाई उपदेश गर्नलाई भारतवर्षको वर्णाश्रम धर्मावलम्बी प्रजासहित अत्यन्त भक्तिभावले भगवान श्री नरनारायणको उपासना गर्नुहुन्छ र ओम नमो भगवते उपशम शिलायो परतान्वात्माय नमो किंचन वित्ताय ऋषि ऋषभाय नरनारायण परमहंस परम गुरुवे आत्माराधिपते नमो नमः। अर्थात् ओमकार स्वरूप अहंकार रहित निर्धनहरूको धन शान्त स्वरूप ऋषि श्रेष्ठ भगवान नरनारायणलाई नमस्कार छ। यो मन्त्रको जप गर्नुहुन्छ तथा यो स्तोत्रलाई गाएर उहाँको स्तुति गर्नुहुन्छ, जो विश्वको उत्पत्ति आदिमा त्यसको कर्ता भएर पनि कर्तृत्वको अभिमानले बाँधिँदैन, शरीरमा रहेर पनि त्यसको धैर्य, भोग, प्यास आदिको वशीभूत हुँदैन र द्रष्टा भएर पनि जसको दृष्टि दृश्यको गुण दोषहरूले दूषित हुँदैन, ती निसङ्ग र विशुद्ध साक्षी स्वरूप भगवान नरनारायणलाई नमस्कार छ। योगेश्वर हिरण्यगर्भ भगवान ब्रह्माले योग साधनका सबभन्दा ठुलो कुशलता यही बताउनु भएको छ। मानिसले अन्तकालमा देहाभिमानलाई छोडेर भक्तिपूर्वक हजुरको प्राकृतिक गुणरहित स्वरूपमा आफ्नो मन लगाओस्, किनकि लौकिक र पारलौकिक भोगहरूको लालची मूढ पुरुष पुत्र, स्त्री र धनको चिन्ता गरेर मृत्युदेखि डराउँछ। त्यस्तै विद्वानहरूलाई पनि यो निन्दनीय शरीर छुट्ने भय भई नै रहिरह्यो भने त्यसले ज्ञान प्राप्तिको निम्ति गरेको सारा प्रयत्न केवल श्रम मात्र हुनेछ। अत अधोक्षज, हजुर हामीलाई आफ्नो स्वाभाविक प्रेम रूप भक्तियोग प्रदान गर्नुहोस्, जसबाट प्रभु यो निन्दनीय शरीरमा हजुरको मायाले बाँधिएको दुर्भेद्य अहमता ममतालाई हामीले तुरुन्त काट्न सकौँ। राजन, यो भारतवर्षमा पनि धेरै नै पर्वत र नदीहरू छन्, जस्तै मलय, मङ्गलप्रस्थ, मैनाक, त्रिकुट, ऋषभ, कुटक, कोलक, सह्य, देवगिरी, ऋष्यमुख, श्रीशैल, वैङ्कट, महेन्द्र, वारिधार, विन्ध्य, शक्तिमान, ऋक्षगरी, पारियात्र, द्रोण, चित्रकूट, गोवर्धन, रैवतक, कुकुब, नील, गोकामुख, इन्द्रकील र कामागिरी आदि यस्तै अरू पनि हजारौं पर्वत छन्। तिनीहरूको तट प्रान्तहरूबाट निस्कने नद र नदीहरू पनि अनगिन्ती छन्। यी नदीहरूले आफ्नो नामले नै जीवहरूलाई पवित्र पार्दछन्। भारतीय प्रजा यिनीहरूको जलमा स्नानादि गर्दछन्। यिनीहरूमा मुख्य मुख्य नदीहरू यी हुन्: चन्द्रवसा, ताम्रपर्णी, अवटोडा, कृतमाला, बहियासी, कावेरी, बेणी, पयस्वनी, शर्करावती, तुङ्गभद्रा, कृष्णा, बेणिया, भीमरथी, गोदावरी, निर्विन्द्या, पयोष्णी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मण्वती, सिन्धु, अन्ध अर्थात् बन्द, ब्रह्मपुत्र र सोन नामका नद, महानदी, वेदस्मृति, ऋषिकुल्या, त्रिसामा, कौशिकी, मन्दाकिनी, यमुना, सरस्वती, दृशद्वती, गोमती, सरयू, रोधस्वती, सप्तवती, सुसोमा, सद्रदु, चन्द्रभागा, मरुदवृद्धा, वितस्ता, असिक्नी र विश्व। यो वर्षमा जन्म लिने मानिसलाई आफूले गरेको सात्विक र राजस तामस कर्म अनुसार क्रमशः दिव्य, मनुष्य, नारकीय योनिहरू प्राप्त हुन्छ। कारण कर्म अनुसार सबै जीवहरूलाई सबै योनिहरू प्राप्त हुन सक्छ। यो वर्षमा आफ्नो आफ्नो वर्णलाई निर्धारण गरिएका धर्महरूलाई विधिवत अनुष्ठान गर्नाले मोक्षसम्म पनि प्राप्त हुन सक्छ। परीक्षित, सम्पूर्ण भूतहरूको आत्मा रागादि दोषहरूसहित अनिर्वचनीय निराधार परमात्मा भगवान वासुदेवमा अनन्य र अहैतुक भक्तिभाव नै यो मोक्ष पद हो। अनेक प्रकारका गतिहरूलाई प्रकट गर्ने अविद्यारूप हृदयको ग्रन्थि काटिएपछि भगवानको प्रेमी भक्तहरूको सङ्गतले यो भक्तिभाव प्राप्त हुन्छ। देवता पनि भारतवर्षमा उत्पन्न भएका मानिसको महिमा यसरी गाउँछन्। अहो, भारतवर्षमा भगवानको सेवायोग्य मनुष्य जन्म प्राप्त गरेका जीवले यस्तो के पुण्य गरेको छ, अथवा यिनीहरूमाथि स्वयं श्री हरि नै प्रसन्न हुनुभएको छ। यो परम सौभाग्यको निम्ति हामी पनि निरन्तर आशा लिएर बस्छौँ। हामीलाई बडो कठोर यज्ञ, तप, व्रत, दानादि गरेर यो तुच्छ स्वर्गकै अधिकार प्राप्त भएको छ। यसबाट के फाइदा? यहाँ इन्द्रिय भोगहरूको बाहुल्य यतिको छ कि त्यसमा लिप्त रहनाले कहिल्यै श्री नारायणको चरण कमलको स्मृति हुँदैन। यो स्वर्ग त के, जहाँका निवासीहरूको एक एक कल्पको आयु हुन्छ, तर जहाँबाट फेरि संसार चक्रमा फर्कनु पर्छ, ती ब्रह्म लोकादि भन्दा पनि भारत भूमिमा थोरै आयुको भएर जन्म लिनु बेस छ। किनकि यहाँ धीर पुरुषले एक क्षणमै आफ्नो यो मर्त्य शरीरले गरिएका सम्पूर्ण कर्म श्री भगवानलाई अर्पण गरेर उहाँको अभयपद प्राप्त गर्न सक्छ। जहाँ भगवत कथाको अमृतमय सरिता बहँदैन, जहाँ त्यसको उद्गम स्थान भगवत भक्त साधुहरू निवास गर्दैनन् र जहाँ नित्य नृत्य गीतादिको साथ समारोहले भगवान यज्ञ पुरुषको पूजा अर्चना गरिँदैन, त्यो चाहे ब्रह्मलोक नै किन नहोस्, त्यसको सेवन गर्नु हुँदैन। यो भारतवर्षमा ज्ञान, तदनुकूल कर्म र त्यो कर्मलाई उपयोगी द्रवादि सामग्रीले सम्पूर्ण मनुष्य जन्म पाएको जीवले आवागमनको चक्रबाट फुत्कने प्रयत्न गर्दैन भने व्याधाको जालबाट छुटेर पनि फलादिको लोभले त्यही वृक्षमा विहार गर्ने वनवासी पक्षीहरू जस्तै फेरि बन्धनमा पर्न जान्छ। अहो, यो भारतवासीहरूको कस्तो सौभाग्य छ। यज्ञमा भिन्न भिन्न देवताहरूको उद्देश्यले अलग अलग भाग राखेर विधि, मन्त्र र द्रव्यादिको योगले श्रद्धापूर्वक यिनीहरूले हवि प्रदान गर्दा इन्द्रादि भिन्न भिन्न नामहरूले पुकार गरिँदा सम्पूर्ण कामनाहरूलाई पूर्ण गर्नुहुने स्वयं पूर्ण काम श्री हरि नै प्रसन्न भएर यो हविलाई ग्रहण गर्नुहुन्छ। भगवानले सकाम पुरुषहरूलाई मागेमा उनीहरूको अभिष्ट पदार्थ दिनुहुन्छ, तर यो सक्कली चिज होइन, किनभने तिनीहरूलाई फेरि पनि कामनाहरू हुँदै रहन्छ। यसको विपरीत उहाँको निष्काम भावले भजन गर्नेलाई उहाँ आफ्नै चरण कमलले नै दिनुहुन्छ। यसलाई पाएर मानिसको सब कामनाहरू सदाको लागि पूर्ण हुन जान्छन्। यसैले अबसम्म स्वर्ग सुख भोग गरिसकेपछि हाम्रो पूर्वकृत यज्ञ, प्रवचन र शुभ कर्महरूबाट केही पुण्य बचेको भए त्यसको प्रभावबाट हामीलाई यो भारतवर्षमा भगवानको स्मृतिले युक्त मनुष्य जन्म मिलोस्, किनकि आफ्नो भजन गर्नेलाई श्रीहरि सब तरहले कल्याण गर्नुहुन्छ। श्री शुकदेव भन्नुहुन्छ, राजन, राजा सगरका छोराहरूले आफ्नो यज्ञको घोडा खोज्दै यी पृथ्वीलाई चारैतिरबाट खनेका थिए। यसबाट जम्बुद्वीप अन्तर्गत 8 उपद्वीपहरू अरू बन्ने केही व्यक्तिहरूको भनाइ छ। ती स्वर्णप्रस्थ, चन्द्रशुक्ल, आवर्तन, रमणक, मन्दरहरिण, पाञ्चजन्य, सिम्मल र लङ्का हुन्। भरत श्रेष्ठ, यस प्रकारले जस्तो मैले गुरुको मुखबाट सुने ठिक उस्तै तिमीलाई नै यो जम्बुद्वीपका वर्षहरूको विभाजन सुनाए। इति। ओम नमो भगवते वासुदेवाय।